झट्ट गर्थ्यो एकचोटि, अनि बाबुले ए गरेको थियो नि, हेरेको त लिएर गइसकेकोमा ऊ तलसम्म गएको बाबुलाई लिन।
जङ्गलको बीचमा चितुवाले टाउको र दायाँ हात मात्रै छोड्यो।
फुपूहरूलाई बोलाउने होस नि भएन, बाबु बाबु भन्दै उहाँसम्म दगुरेँ। अनि ऊ त्यो ठुलो रुखबाट झम्मा हाम फालेर लग्यो बाबुलाई। मेरो त हात खुट्टा पनि लागेन। अनि आँखा अगाडि आफ्नो सानो बच्चा लैदियो, डर त लागिहाल्छ नि।
काखैबाट लिएर गयो है।
हजुर, कहीँबाट भनौँ न, अब उभिराखेको थियो उभिरी लगिदियो।
बुधबार राति 8 बजे तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका 2 मसारकी कृष्णमाया राणा छोरासँग घरको पिँढीमा बसिरहेकी थिइन्। 1.5 वर्षीय छोरा नारायणले कट्टुमा पिसाब फेरी पछाडि कट्टु फेर्दिनका लागि कृष्णमाया घरभित्र पसेर निस्कँदा नारायणलाई चितुवाले झम्टियो। कृष्णमाया आत्तिइन्, चिच्याइन्, तर केही सिप लागेन। हेर्दा हेर्दै चितुवाले छोरालाई झम्टिएर लगिहाल्यो। एकैछिन चिच्याए, तर मेरो केही सिप लागेन। आँखाभरि आँसु निहाल्दै कृष्णमायाले भनिन्, सँगै भएको छोरालाई केही सेकेन्डमै चितुवाले मार्यो। त्यतिबेला कृष्णमायाका ससुरा पनि घरको पिँढीमै थिए। कान कम सुन्ने भएकाले चितुवाले नातिलाई झम्टेर लगेको उहाँले पत्तो पाएनन्। बालकका बुबा विष्णुबहादुर मेलाबाट फर्किँदै थिए। तत्कालै हार गुहार भएपछि स्थानीयवासी जम्मा भएर बालकलाई खोज्नेतर्फ लागे। 1-1.5 घण्टा खोजे पछाडि घरभन्दा तलको जङ्गलमा नारायणको टाउको र एउटा हात फेला पर्यो। मसारमा 4 घर धुरीको मात्रै बसोबास छ। चारैतिर जङ्गलले घेरिएको ठाउँ। मृत्यु भएका नारायण कृष्णमायाका कान्छा छोरा हुन्। जेठो छोरा रोहन 7 वर्षका छन्। घटना भएको बेला जेठो छोरा रोहन र सासू घरभित्र थिए। हामी पनि घटनास्थलमा पुग्दा त्यहाँ स्थानीय सरकारका प्रतिनिधिहरू र प्रहरीहरू र स्थानीयहरूको बाक्लो उपस्थिति थियो। जङ्गलमा भेटिएको टाउको र हात मात्र बोकेर प्रहरी मुचुल्कासहित जिल्ला प्रशासन कार्यालय तनहुँ र जिल्ला अस्पताल दमौलीमा पोस्टमार्टमका लागि नारायणको छेद विच्छेद अवस्थाको शव एउटा बोरामा पोको पारेर लगिँदै थियो। हामी घटनास्थलमा पुग्यौँ र त्यहाँ भएका केही कुराहरू सुन्यौँ र स्थानीयहरूले के भने ती कुराहरू पनि हामीले सोध्यौँ। पछाडि हामी उनकै घरमा गयौँ जहाँ स्थानीयहरू टोलाइरहेका थिए, भावुक बनिरहेका थिए। हजुरआमा रोइरहेकी थिइन्, आमाले पनि आँसु झारिरहेकी थिइन् र भन्दै थिइन्, छोरालाई आफ्नै आँखा अगाडिबाट चितुवाले लग्यो। पछाडि देखिरहनु भएको छ यही घर हो, जुन घरको आँगनीको पिँढीबाटै आमाकै काखबाट नारायण राणा मगरको ज्यान लिएको छ चितुवाले र आमाकै काखबाट आमाले कपडा फेर्न लाग्दाखेरि यही घरको पिँढीबाट उनलाई चितुवाले आक्रमण गर्यो र घरभन्दा करिब 500 मिटर जति तल जङ्गलको बिचमा चितुवाले टाउको र दायाँ हात मात्रै छोड्यो र बाँकी भाग, बच्चाको बाँकी भाग कहाँ छ, चितुवाले खायो या चितुवाले अन्त्य छोडेको छ भन्ने कुरा अहिले रहस्यमय छ। चितुवाको आक्रमणबाट ज्यान गुमाएका र घाइते भएका ठाउँको रिपोर्टिङ गर्न म थुप्रै ठाउँमा पुगिसकेको छु र आज यो दगाम गाउँमा पनि आइपुग्दाखेरि मन दुखेको छ, मन रोएको छ र संसार यो गाउँ रोएको छ कि 18 महिनाका एकजना बालक नारायण राणाको ज्यान लिएको छ चितुवाले र यही घरमा आज हामी आइपुगेका छौँ र उहाँकी आमासँग हामीले कुराकानी गर्नेछौँ कि घटनाको वास्तविकता के थियो।
के थियो हिजो, कसरी भएको थियो यो घटना? अब तपाईँ यहीँ हुनुहुन्थ्यो,
हजुर, म यहीँ थिएँ, म यसरी नै थिएँ। बाबुले पिसाब फेरेको थियो, अनि बाबुले पिसाब फेरेपछि बाबु म अर्को नाना लिएर आउँछु, तिमी यहाँ यसरी बस भनेर यहाँ यसरी उभिएर राखेको थिएँ मैले। अनि म यसो गरेर यसरी त्यहाँनिर लुगा पुग्न गरेको त झट्ट गर्थ्यो एकचोटि, अनि बाबुले ए गरेको थियो नि, हेरेको त लिएर गइसकेकोमा ऊ तलसम्म गएको बाबुलाई लिन।
यहीँ बसिरहनु भएको थियो, यहीँ भित्रबाट यहीँबाट कपडा पुग्दाखेरि चाहिँ त्यही बिचमा
अँ, म यहीँ बसिरहेको थिएँ। अँ, पुग्दाखेरि यहीँ लुकेर बसे हुँदो हो नि त्यो, अनि लिएर गइहाल्यो बाबुलाई।
लाइन थिएन, लाइन गएको थियो।
अँ, लाइन थिएन। हजुर,
कसरी भयो यो चाहिँ? अब बाबु यताउता हिँडेको थियो कि यहीँ बसिरहेको थियो, उभिरहेको थियो?
ए उभिएर बसिरहेको थियो मम्मी मम्मी भन्दै। हजुर,
लगेको चाहिँ केले देख्नुभयो ठ्याक्कै? यसले
यसले भन्दा थाहा भएन, यसो हेरेको त्यहाँ थुप्रै ठुल्ठुलो रुखहरू थियो कि बिहान फाल्नुभएको बाजेले।
अनि रुखहरू हल्लाउँदै गएको थियो। म त फुपूहरूलाई बोलाउने होस नि भएन, बाबु बाबु भन्दै उहाँसम्म दगुरेँ। अनि ऊ त्यो ठुलो रुखबाट झम्मा हाम फालेर लग्यो बाबुलाई। मेरो त हात खुट्टा पनि लागेन। अनि पछि फेरि फर्केर आएर फुपूहरूलाई बोलाएको बल्ल।
कतिवटा बच्चा तपाईँको?
मेरो यो ठुलो बाबु हो, हिजो लगेको त्यो सानो चाहिँ।
ए, सानो चाहिँ।
हजुर,
कति वर्ष भएको थियो बाबु?
अब 1.5 वर्ष भनौँ न।
1.5 वर्षको बाबुलाई।
हजुर,
योभन्दा अगाडि पनि चितुवाहरू आउने कराउने यताउता त्यस्तो हुन्थ्यो यहाँ?
अँ हुन्थ्यो हुन त।
हुन्थ्यो।
हजुर, कराउनु त कराउँथ्यो के अरे।
चितुवाले खाइरहेको समाचार थुप्रै पटक हेर्नुभयो होला, जान्नुभयो होला, बुझ्नुभयो होला।
अँ,
अलिकति सजगता अप्नाउनु पर्छ भन्ने सोचाइबाट त हुन्थ्यो होला।
अब यस्तै हुन्छ भने के थाहा त नि, त्यस्तै हुन्छ भने थाहा पाएको भए त बोकेरै हिँड्थ्यो होला नि।
घरमा अरू कोही बस्नुहुन्न तपाईँहरू?
बस्नु त बस्नुहुन्छ, बजै चाहिँ फुपू चाहिँ बिरामी बिरामी हुनुहुन्थ्यो, सुत्न गइहाल्नु भयो। बाजे हुनुहुन्थ्यो, उतै खोरमा बस्नुभएको थियो, बाजेले कान सुन्नुहुन्न। अनि म बेसरी चिच्याएपछि बल्ल सुन्नुभयो रहेछ के अरे, के भयो के भयो भन्नुभएको थियो के अरे। पुसाइले बाबुलाई लगिसकेको थियो।
आमा भन्ने बेला भइसकेको थियो बाबुले?
अँ, सबै भन्थ्यो। अँ, सबै भन्थ्यो, आमा बाबा मम्मी ड्याडी सबै भन्थ्यो, मामा माइजू सबै भन्थ्यो के अरे। अब लोयो।
तपाईँले त्यहाँ तल गए पछाडि हाम फालेको बाहेक अरू बेला देख्नु भएन?
अँ, देखिनँ, मेरो त हातखुट्टै लागेन नि।
घटना चाहिँ कति बेलातिर थियो?
त्यस्तै कति बजी, 7:30 बज्यो होला है, 7:30 नै बज्यो।
बेलुकी खाना खाइसक्नु भएको थियो हजुरहरूले?
अँ, खाइसकेको थियौँ।
ए, सुत्ने तर्खरतिर हो।
हजुर, सुत्ने तर्खरतिर लागेको थियो के अरे, अनि त्यत्तिकैमा लगिदियो बाबुलाई।
घटना त फेरि तल धेरै तल पुर्याएको छ नि त है, थाहा पाउनु भयो नि घटनाको विषयमा।
अँ, थाहा पाएँ।
बिहान जानुभएको छ त्यो ठाउँमा?
अँ, गइनँ,
त्यो टाउको र हात चाहिँ घरै ल्याउनु भएको थियो, फेरि के के उहीँ तलै थियो?
लिएर आउनु भएन, लिएर आउनु भएको थिएन, उहाँ पारिराख्नु भएको थियो।
यो केहीले लाँदाखेरि बाबु कराएको थियो, चिच्याउने त्यस्तो आवाज केही आएको थियो?
ए म ए मात्रै गरेको थिएँ एकचोटि। म त बाबु लडेछ क्या भने यहाँ तल हेरेको त थिएन बाबु त, अनि यसो हेरेको त त्यतातिर झ्याङ हल्लाउँदै लगेको थियो कि। एकचोटि ए चाहिँ गरेको थियो, त्यही हो सुनेको।
बाबुको बाबा कता हुनुहुन्छ?
बाबुको बाबु घरमै हुनुहुन्छ।
यहाँ हुनुहुन्थ्यो।
हजुर हजुर, अहिले त जानुभयो।
अहिले दमौली जानुभएको छ पोस्टमार्टमको लागि।
हजुर,
बाबा हिजो आउनु भएको थिएन?
हिजो गाउँतिर जानुभएको थियो, अनि अलि ढिलै आउनुभएको थियो कि।
ए, त्यतिखेर बाबा हुनुहुन्थेन घरमा?
अँ, बाबा हुनुहुन्थेन।
उता वन कार्यालयबाट मान्छेहरू आउनुभयो होला, केही सहयोगको कुरा केहीको कुरा भन्नुभएको छ?
अँ, आउनुभएको थियो, आउनुभएको थियो, सहयोग नि गर्नुभएको छ। त्यही हो अब।
बच्चाहरू अझै पनि एउटा बच्चा छ होइन, अब यसलाई जोगाउनको लागि बाघबाट डर चाहिँ कति भइरहेको छ, अब झन् डर लाग्ने भयो नि त।
हजुर, डर त लागिहाल्यो नि अब, हिजो आफ्नै आँखा अगाडि आफ्नो सानो बच्चा लैदियो, डर त लागिहाल्छ नि।
काखैबाट लिएर गयो है?
हजुर, कहीँबाट भनौँ न अब उभिराखेको थियो के अरे, लगिदियो।
पिसाब फेरेको चिसो कपडा फेर्दाखेरि।
हजुर, चिसो कपडा फेर्न लाउँदाखेरि लगिदियो बाबुलाई।
दर्शकबिन सुनिहाल्नुभयो आमासँग गरिएको कुराकानी। आमाले भन्दै हुनुहुन्थ्यो कि कपडा फेर्न लाग्दा बच्चालाई केले समात्यो थाहा भएन, तर पछाडि थाहा भयो कि चितुवाले लगेछ। एकचोटि बच्चा च्या गरेर कराएको थियो, त्यस पछाडि बच्चा लड्यो कि भनेर आउँदा बच्चा छैन। यो दुःखद समाचार हामीले यो गाउँबाट तपाईँलाई प्रस्तुत गऱ्यौँ आज। यस्ता खालका रिपोर्टिङ आउँदा दिनमा गर्न नपरोस्। तनहुँ जिल्ला प्रशासनले पनि थुप्रै चितुवाहरूलाई नियन्त्रणमा लिएर सम्बन्धित निकायलाई बुझाइसकेको छ। केही चितुवाहरूको त शव अथवा मृत्यु भएका चितुवाहरू पनि फेला परे। यद्यपि यति हुँदाहुँदै पनि तनहुँ जिल्लामा चितुवाको आक्रमण भने रोकिएको छैन। केही दिन अगाडि मैले तपाईँलाई तनहुँ जिल्लाको आबुखैनी गाउँपालिका वार्ड नम्बर 1 मा भएको घटना प्रस्तुत गरेका थिएँ र आज फेरि यो शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 मा भएको घटना हो, जुन घटना तपाईँलाई मैले प्रस्तुत गरेँ कि यो स्तरगत रिपोर्टमा आएर उहाँकै परिवारसँग हामीले बुझ्यौँ कि घटनाको वास्तविकता के हो। हामी बच्चाकी हजुरआमा जसलाई हिजोको दिनसम्म ललाइ फकाइ गरेर बारी बारी चाहेर हेरचाह गरेर बसिरहनु भएको थियो, दिनभरि आफूले खेलाएको सन्तान बेलुकी चितुवाले लैजाँदा ती हजुरआमाको मन कस्तो भयो होला। अब हामी यस पछाडि अर्को भिडियो हजुरआमासँग गरिएको एउटा दुःखद अन्तर्वार्तालाई प्रस्तुत गर्दैछौँ।